नागरिकले काहीँ न काहीँ कुनै एजेन्ट, कुनै दलाल, कुनै लेखनदास, कुनै ब्रोकर नपक्डिकन कुनै नेपालको मन्त्रालयमा कुनै ठाउँमा कुनै फाइल अगाडि बढ्दैन। 250 भन्दा बढी नर्सिङ कलेजहरू बन्द गरिए, हजारौँको सङ्ख्यामा सिट सङ्ख्याहरू, मेडिकलको चाहिँ सिटको सङ्ख्याहरू काटिए, इन्जिनियरिङ IT कलेजहरू बन्द गरिए र यहाँ मजा गरेर नेताहरू बसिया छन्। न शिक्षा मन्त्रीलाई मतलब छ, न स्वास्थ्य मन्त्रीलाई मतलब छ, न प्रधानमन्त्रीलाई मतलब छ। महिलाहरूले देह व्यापार गर्न पाउने रेड एरिया खोल्नु पर्यो भन्छन्। गर्छन् के? नर्स पढ्न चाहने छोरीहरूलाई नर्स पढ्न दिँदैनन्, डाक्टर बन्न चाहने छोराहरूलाई डाक्टर बन्न दिँदैनन्, इन्जिनियर बन्न चाहने हाम्रा बच्चाहरूलाई इन्जिनियर बन्न दिँदैनन्। अनि गर्छन् भ्रष्टाचार, अनि भन्छन् चाहिँ के रेड लाइट एरिया खोल्नु पर्यो। अर्कोपल्ट टिकट पाइएला नपाइएला मतलब भएन। जनताको पक्षमा पूर्ण रूपमा जिम्मेवारी वहन गर्छु र नेपाली जनताको पक्षमा काम गर्छु। काङ्ग्रेस पार्टीको उपल्लो लेभलको नेताहरूले प्रचण्डजीलाई प्रेसर गरेर सुनिल शर्मालाई थुन्नुपर्छ भनेर थुन्नुभयो। तपाईँलाई इमानपूर्वक भन्छु, मैले अरू 10-20% त बोलेकै छैन, हामीलाई धेरै कुरा थाहा छ। तर कतिपय परिस्थिति यस्तो हुँदो रहेछ, हामीलाई थाहा भएको कुरा पनि अहिले बोल्नको निम्ति हामीले ब्रेक लगाइरहेको छौँ, किनभने यसले हाम्रै पार्टीलाई इफेक्ट गर्ने स्थिति छ। फेक महाधिवेशन प्रतिनिधिहरूलाई लगेर चुनाव जित्ने र जिताउने काम गरियो र काङ्ग्रेसको राज्य सत्ता, काङ्ग्रेस सत्ता क्याप्चर गरियो। त्यसले गर्दा राज्य सत्ता क्याप्चर भयो। परिणाम के भयो? आज हेर्नुहोस् त, भुटानी शरणार्थी काण्ड, सुन काण्ड, सुन्दै हुनुहुन्छ नि तपाईँहरू? काण्डै काण्ड, कतिवटा काण्ड, कतिवटा काण्ड, यहाँ अहिले 100वटा काण्ड हुन्छ हेर्नुहोस्। अनि यी काण्डहरू घट्छन्, अनुसन्धान हुँदैनन्। तपाईँ भन्नुहोस्, नेकपा एमालेमा अथवा माओवादीमा प्रचण्डजी अथवा चाहिँ ओलीजीको, केपी ओलीजीको विरोध कसैले गर्यो भने के हुन्छ? ऊ साधारण सदस्यताबाट पनि बर्खास्त हुन्छ। हाम्रो जस्तो होइन। लोकतन्त्र आए सँगसँगै विकृति पनि आयो र त्यो केही विकृत मान्छेहरूको खराब कामको कारणले गर्दाखेरि अहिले देशका नागरिकहरूले दुःख पाए। मेरो हजुरबाले सुनेको प्रधानमन्त्रीको नाम पनि त्यही छ, मेरो हजुरआमाले सुनेको नाम पनि त्यही छ, मेरो पिताजीले तिनै मान्छेहरूको प्रधानमन्त्रीको नाम एज अ प्राइम मिनिस्टरको नाम सुन्नुहुन्छ। र मलाई लाग्छ पिताजी, अब मेरो पिताजी अहिले 84 वर्षको हुनुभयो, अब अर्को 8-10 वर्ष बाँच्नु होला, अरू 8-10 वर्ष यिनै साथीहरू हुन्छन् त्यहाँ, उहाँहरू हुनुहुन्छ र यिनै मान्छेहरू त्यो चेयरमा घुम्दा घुम्दै मेरो पिताजी माथि पुग्नुहुन्छ। मैले तिनै नामहरू सुनेको छु, अर्को 10 वर्ष मै बुढो भइसक्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाली काङ्ग्रेस पार्टीमा अहोरात्र खटेर काम गरिरहनु भएको 46 साल पछाडि कम्युनिस्टहरूको एकछत्र वर्चस्वलाई ब्रेक गरेर नेपाली काङ्ग्रेस पार्टीलाई जिताउनको निम्ति सफल रहनुभएको उपस्थित सबै काङ्ग्रेसजनहरूमा म हृदयको अन्तस्करणबाट यहाँहरूलाई नमन गर्न चाहन्छु, स्वीकार्नुहोस्। अब तपाईँहरूलाई यहाँ भेट्न आएपछि कस्तो भने अझ पोजिटिभ इनर्जी बढ्छ क्या मेरो चाहिँ। माथि चाहिँ अब बोल्न त बोलिन्छ, बा गल्ती बोल्यो कि भन्ने लागिरहेको हुन्छ, विभिन्न क्रिया प्रतिक्रिया क्रिया प्रतिक्रियाहरू आइरहेको हुन्छन्। अनि जब तपाईँहरूसँग यो क्षेत्रमा भेटघाट हुन्छ अनि तपाईँहरूले जब यी हामीले गरिरहेका कामहरूप्रति आफ्नो धारणाहरू जब राख्नुहुन्छ, त्यस पछाडि चाहिँ जसरी अलिक दुःख पऱ्यो भने पाथिभरा गइन्छ, पशुपतिनाथ गइन्छ नि, त्यस्तै तपाईँहरूको सामनेमा आइसके पछाडि चाहिँ एक खालको अझ धेरै इनर्जी ऊर्जा मैले चाहिँ ग्रहण गर्छु र म काठमाडौँ पुगेपछि फेरि मलाई अझ सशक्त ढङ्गले काम गर्नु पऱ्यो, यो त ठिकै गरिराखिएको रहेछ भन्ने मलाई लाग्छ। हामीले यहाँबाट चुनाव जितेर गइसके पछाडि देशका दूरदराजहरूमा हामी गयौँ, हामी स्वास्थ्य शिविरहरू लिएर गयौँ। धेरै मान्छेहरू हजारौँको सङ्ख्यामा, सयको होइन हजारौँको सङ्ख्यामा हामीले बिरामीहरूलाई फिल्डमा गएर उपचार गऱ्यौँ। अनि त्यहाँ सम्भव नभएका मान्छेहरूलाई काठमाडौँ ल्याएर निःशुल्क उपचार गरेर घरसम्म पुर्यायौँ। केही केही मान्छेहरूको त स्थिति कस्तो छ भन्नुहुन्छ भने वास्तवमा यो नेपालभित्रको नागरिक हो त, अथवा नेपालभित्रको यो परिस्थिति साँच्चै हो त, यो नेपाल नै हो, अथवा हामीले सुनेको हिजोको सोमालिया अथवा अफ्रिकन कन्ट्रीहरू धेरै गरिब अफ्रिकन कन्ट्रीहरू हो भने जस्तो छ। त्यो हुम्लाको सर्केगाड होइन, बाजुराको पिलीचौरहरू भन्ने ठाउँहरूमा हामी गएका थियौँ। त्यहाँ बसेर खाना खानको निम्ति पनि तपाईँको झिँगाले यति डिस्टर्ब गर्छ कि तपाईँ झुल टाँगेर खानुभयो भने झिँगा छिर्ने स्थिति छ। इमान्दारितापूर्वक भने मैले तपाईँहरूलाई।
हामी जाली नै जाली भएको कोठामा पनि बस्यौँ, कोसिस गऱ्यौँ। हाम्रो चाहिँ यात्रामा कैयौँ साथीहरू डाक्टरहरू बिरामी पनि हुनुभयो। मैले यो तपाईँहरूलाई किन सुनाइरहेको भने जब तपाईँहरूले मत दिएर माथि पठाउनु भयो, मलाई अझ अलि बढी जिम्मेवारी फिल भयो। ओहो, यति धेरै मत प्राप्त गऱ्यौँ, 26वटा वार्डमा हरेक बाक्सा खोल्दाखेरि त्यो हरेक बाक्सामा त्यहाँ रुख मात्रै भेटिन्थ्यो। लगभग 23,000 मतको डिफरेन्स। यहाँ अहिले हेर्नुभयो भने धेरै सांसदहरू 20, 22, 23 हजारभित्र चुनाव जितेर आउनुभएको छ। हाम्रो फरक मात्रै 23,000 छ। त्यति धेरै मतको फरकमा चाहिँ काङ्ग्रेस पार्टीले यहाँबाट विजय हासिल गर्यो र हामी गइसके पछाडि फेरि हामीले सोच्यौँ अब यसो होइन, एकपल्ट यो देशका सबै कुना कन्दराहरूमा पुग्ने र हामीले सकेको सहयोग पनि गर्ने, साथीहरूसँग इन्ट्रेक्सन गर्ने, नेपाली जनताको स्थिति बुझ्ने भन्ने अभियान अन्तर्गत हामी गयौँ। जब त्यहाँ पुग्यो अनि राज्यले त्यहाँ गरेको व्यवहार, अब यहाँ हामीले भन्दाखेरि तपाईँहरूलाई बुझाउन अप्ठ्यारो गाह्रो छ, त्यति बुझाउन सकिँदैन। तर सामान्य हिसाब कसरी बुझ्नुहोस् भने इन्द्रपुर चाहिँ यो सुन्दर हरैजा चाहिँ काठमाडौँ जतिको विकसित हो भनेर तपाईँले परिकल्पना गर्नुभयो भने यो चाहिँ हुम्लाहरू चाहिँ तपाईँको पर यो ताप्लेजुङको ओलाङचुङगोलालाई जसरी तपाईँ हेर्नुहुन्छ त्यति नै फरक छ भनेर बुझ्नुभयो हुन्छ। यसलाई कम्पेरिजन गर्ने प्यारामिटरै छैन। त्यस कारणले नागरिकहरू ती ठाउँहरूमा, ती विपन्न गरिब ठाउँहरूमा नागरिकहरू तडपिएर, घरमा तडपिएर मर्नु बाहेकको अर्को विकल्प छैन। तर यथार्थ के हो भन्नुहुन्छ भने मान्छेहरू राजनीति गरिरहेछन् अनि राजनीति गरेर गइरहेछन्। त्यसमध्येको भित्र पनि के देखिन्छ भने 98% मान्छे, यानि कि 100 मान्छे गर्नुभयो भने लगभग भन्नुहोस् न 97जना 98जना मान्छेहरू चाहिँ वास्तवमा जनताप्रति उत्तरदायी मान्छेहरू नै गएका छन्। म यो भन्दिनँ कि हामी मात्रै उत्तरदायी छौँ, होइन, सबै पार्टीका धेरै पार्टीका धेरै सांसदहरू जनताप्रति राम्रो काम गर्न चाहनुहुन्छ। तर पोलिटिक्स चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने राजनीति चाहिँ केही मान्छेहरू, मुठीभर मान्छेहरूको चङ्गुलमा यो चाहिँ वर्षौँदेखि उनीहरूको वर्चस्वमा चाहिँ यो राजनीति चलिरहेछ। तपाईँ याद गर्नुहोस् त, मेरो हजुरबाले सुनेको प्रधानमन्त्रीको नाम पनि त्यही छ, मेरो हजुरआमाले सुनेको नाम पनि त्यही छ, मेरो पिताजीले तिनै मान्छेहरूको प्रधानमन्त्रीको नाम एज अ प्राइम मिनिस्टरको नाम सुन्नुहुन्छ। र मलाई लाग्छ पिताजी, अब मेरो पिताजी अहिले 84 वर्षको हुनुभयो, अब अर्को 8-10 वर्ष बाँच्नु होला, अरू 8-10 वर्ष यिनै साथीहरू हुन्छन् त्यहाँ, उहाँहरू हुनुहुन्छ र यिनै मान्छेहरू त्यो चेयरमा घुम्दा घुम्दै मेरो पिताजी माथि पुग्नुहुन्छ। मैले तिनै नामहरू सुनेको छु, अर्को 10 वर्ष मै बुढो भइसक्छु। मेरो छोराले तिनै मान्छेहरूको, मेरो छोरीहरूले तिनै मान्छेहरूको नाम सुनिरहेछ। अनि त्यस कारणले भयो के भन्नुहुन्छ भने राजनीतिमा गतिशीलता भएन। प्रजातन्त्र त आयो, लोकतन्त्र त आयो, तर लोकतन्त्र आए सँगसँगै विकृति पनि आयो र त्यो केही विकृत मान्छेहरूको खराब कामको कारणले गर्दाखेरि अहिले देशका नागरिकहरूले दुःख पाए। हामीले यो अनुभव गऱ्यौँ। त्यस कारणले हामीले सडकमा, सदनमा, मिडियामा, हरेक ठाउँमा अब बोल्नुपर्छ भन्ने मलाई लाग्यो। मैले के सोचेँ भने तपाईँहरूलाई म इमान्दारितापूर्वक भन्छु, मैले के सोचेँ भने तपाईँले दिएको मत जनताको पक्षमा काम गर्नु भनेर दिएको हो। त्यस कारणले मैले सोचेँ अब म तल यहाँ हाम्रो चिसाङको डिलमा गिटी कुट्दै गरेको एउटा नागरिक आफ्नो मन र भगवान्लाई, उपरवालालाई सोध्छु, बाँकी कसैलाई सोध्दिनँ भनेर मैले अभियान सुरु गरेको हो। त्यो सुरु गर्ने क्रममा एउटा ऐतिहासिक एउटा घटनाक्रम यसपालि घटेको छ। यहाँहरूले कतिको ध्यान दिनुभएको छ, पछि भिडियो खोलेर हेर्नुभयो हुन्छ। हामीले सदनमा एउटा प्रस्ताव मैले चाहिँ दर्ता गराएँ। त्यसको एउटा प्रक्रिया हुन्छ सदनको, र कुनै पनि सांसदले एक्लै प्रस्ताव दर्ता गर्न पाउँदैन। सार्वजनिक महत्त्वको प्रस्ताव भन्ने हुन्छ एउटा शीर्षक। त्यो प्रस्ताव दर्ता गर्ने प्रक्रिया के हुन्छ भने मलाई ठिक लागेको छ भने मैले कमसेकम अरू दुईटा सांसदहरूलाई त्यहाँ सिग्नेचर गराउनुपर्छ कि यो प्रस्ताव ठिक छ, राष्ट्रिय महत्त्वको प्रस्ताव हो, यो नेपाली जनताको पक्षमा छ, यो गर्नुपर्छ भन्ने हामीलाई लाग्छ भनेर अरू दुईजनाले समर्थन गरे पछाडि त्यसलाई लगेर सभामुख कहाँ दर्ता गर्ने चलन हुन्छ। र सभामुखमा दर्ता गरिसके पछाडि फेरि सभामुखलाई अधिकार के हुन्छ भने साँच्चीकै यो विशेष महत्त्वको सार्वजनिक महत्त्वको यो प्रस्ताव हो कि होइन भन्ने उहाँलाई अधिकार हुन्छ। अनि उहाँले फेरि त्यसलाई चाहिँ ल यो चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव हो भनेपछि अनि सदनमा छलफलका निम्ति प्रस्तुत गर्नुहुन्छ र त्यति बेला अनिवार्य रूपमा सम्बन्धित विभागको मन्त्री आएर बस्नुपर्ने, सुन्नुपर्ने र जवाफ दिनुपर्ने हुन्छ। त्यो सिलसिलामा यसपालि मैले राखेको स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम जुन चाहिँ हाम्रो त्यसको जिस्ट म तपाईँलाई भन्न चाहन्छु कि प्रत्येक नेपाली नागरिकलाई 3 वर्षभित्रमा 10 लाख बराबरको बिमा सुनिश्चित गर्नुपर्छ। जेनरल रोगहरूमा अब ठुला जस्तो अब कलेजो प्रत्यारोपण गर्नुपर्यो, मुटु प्रत्यारोपण गर्नुपर्यो, अहिले मुटु प्रत्यारोपण पनि सुरु भइसक्यो संसारमा सफलतापूर्वक, फोक्सो प्रत्यारोपण गर्नुपर्यो भने त्यस्ता केसमा र क्यान्सर जस्ता असाध्यै महँगा केसहरूमा राज्यले त्यसको जिम्मा लिनुपर्छ र यो सकिन्छ। कसरी सकिन्छ भन्ने कुरा पनि लेखेर मैले त्यो चाहिँ टेबलिङ गरेँ र त्यसमा मलाई 10 मिनट बोल्न दिएको थियो, अरू 2 मिनट एड हुँदा लगभग 12 मिनट हामीले कुरा राख्यौँ। त्यस पश्चात त्यो विषयमा छलफल सुरु भयो सदनमा। सुरुमा सभामुखले 2 घन्टाको टाइम एलोकेट गर्नुभएको थियो, तर समर्थन यस्तो ओभरवेल्मिङ समर्थन आयो कि त्यहाँ कुन पार्टी के भन्ने भएन। सबै पार्टीका सबै सांसदहरूले समर्थन गर्नुभयो र त्यसमध्ये सबै पार्टीबाट 40 जना सांसदहरू बोल्नुभयो समर्थनमा। त्यसमा रासोपाको प्रमुख सचेतक आफै बोल्नु भएको थियो, अनि रासोपाबाट 5 जनाले बोल्नु भएको थियो, राप्रपाबाट बोल्नु भएको थियो, नेकपा एमालेबाट 8-10 जनाले बोल्नुभयो। यो पार्टी त्यो पार्टी भन्ने भएन, उपेन्द्रजीको पार्टीबाट बोल्नुभयो, सबै पार्टी, काङ्ग्रेसबाट पनि बोल्नुभयो, अरू साथीहरूले पनि। र त्यो प्रस्ताव हलले नेपालको इतिहासमै तपाईँहरूले यसो ध्यानपूर्वक हेर्नुहोस् त, हाम्रो संविधान बन्दाखेरि पनि युनानिमस अथवा सर्वसम्मत हुन सकेन। पार्लियामेन्टभित्र अथवा पोलिटिकल केही पार्टीहरू, मधेसका तराईका केही पार्टीका साथीहरूले त्यसलाई जलाउने काम गर्नुभयो। जम्मा जम्मी नेपालको इतिहासमा अहिले मैले राखेको एउटा प्रस्तावमा हल एकीकृत भयो। म तपाईँहरूलाई इमान्दारितापूर्वक भन्छु, त्यति बेला मैले 3 नम्बर क्षेत्रको प्रत्येक तपाईँ साथीभाइहरूलाई सम्झेँ, मैले मेरी आमालाई सम्झेँ, अनि म जन्मिएको मेरो परिस्थितिलाई सम्झेँ, अनि म गर्वले मेरो छाती ढक्क फुल्यो, ओ केही त हामी असल काम गर्दै रहेछौँ। नभएदेखि त यत्र विपक्षीहरूले, नेकपा एमालेका साथीहरूले, माओवादीका साथीहरूले, अन्य सबै दलका साथीहरूले कसरी समर्थन गर्नुहुन्थ्यो र? भनेपछि मैले दिएको विचारले एउटा मुलुकलाई एड्रेस कुनै न कुनै ठाउँमा गर्दै रहेछ भन्ने मलाई लाग्यो। त्यति बेला मैले तपाईँहरूको अनुहार एकदम, यहाँका जनताको अनुहार सम्झिएर म एकदम भावविभोर भएँ। तपाईँहरूले दिनुभएको मत अनि त्यसले दिएको शक्ति, त्यहाँबाट आर्जन भएको शक्ति र त्यसले प्रभाव पारेको, नेसनल लेभलमा प्रभाव पारेको एउटा सिचुएसन, एउटा अवस्था, र त्यो चाहिँ नियमत त्यो ऐन बन्नुपर्छ। त्यसलाई हामी आज होइन अरू 5-6 महिना पछाडि अर्को या अर्को पार्लियामेन्टको टाइममा हामी सोध्छौँ, किनभने सरकार त गैर जिम्मेवार छ। यो फेरि क्लियर हुनुहोस् तपाईँहरू, म ननाटिकन तपाईँलाई भन्छु, यो आजको, हिजोको, भोलिको, पर्सिको भन्ने छैन। यो गत 10 वर्षदेखि आएका मान्छेहरू, अघि मैले तपाईँहरूलाई भने हाम्रो हजुरबुवाले बुवाले नाम सुनेका मान्छेहरू त्यहाँ हुनुहुन्छ, थेतर हुनुहुन्छ खासमा भन्दा नेपालीमा, टिपिकल नेपाली वर्ड भन्ने हो भने उहाँहरूलाई त्यो गैँडाको छाला भन्छ नि, यसो पिटो भने दुख्दैन भन्छन् नि, त्यस्तै भइसक्नुभयो। किनभने जे गर्दा पनि हुन्छ, जति लुट्दा पनि हुन्छ, जति खाँदा पनि हुन्छ भन्ने केही मान्छेहरूलाई परेको छ। यहाँ यो नेपालको अहिलेको विद्यमानता कस्तो छ भन्नुहुन्छ भने तपाईँहरू त जग्गा पास गर्न जानुहुन्छ होला, सिडिओ अफिसमै जानुभयो भने थाहा छ होला तपाईँहरूलाई, नागरिकले काहीँ न काहीँ कुनै एजेन्ट, कुनै दलाल, कुनै लेखनदास, कुनै ब्रोकर नपक्डिकन कुनै नेपालको मन्त्रालयमा कुनै ठाउँमा कुनै फाइल अगाडि बढ्दैन। स्थिति जर्जर छ। अब अहिले त कतिसम्म भइसक्यो भन्नुहुन्छ भने हामीले एउटा सुन्दर सपना बोकेर आफ्ना बच्चाहरू पैदा गरेका हुन्छौँ। एउटी आमाले आफ्नी छोरी जन्मिरहँदा एउटा कल्पना गरेका हुन्छ, भोलि मेरी छोरी डाक्टर होलिन्, नर्स होलिन्, इन्जिनियर होलिन्, अथवा मेरो छोरो भोलि डाक्टर होला, नर्स होला, इन्जिनियर होला, सिए होला, राम्रो पढ्ला अनि पैसा कमाउला, घर जम गर्ला, बुढेसकालमा मलाई साथ दिएला भनेर सोचेको हुन्छ। तर आजको नेपालको विद्यमानता के छ भन्नुहुन्छ भने 250 भन्दा बढी नर्सिङ कलेजहरू बन्द गरिए, हजारौँको सङ्ख्यामा सिट सङ्ख्याहरू, मेडिकलको चाहिँ सिटको सङ्ख्याहरू काटिए, इन्जिनियरिङ IT कलेजहरू बन्द गरिए र यहाँ मजा गरेर नेताहरू बसेका छन्। न शिक्षा मन्त्रीलाई मतलब छ, न स्वास्थ्य मन्त्रीलाई मतलब छ, न प्रधानमन्त्रीलाई मतलब छ। यो विषय हामीले धेरैपल्ट पटक पटक उठान गऱ्यौँ, तर कसैले सुन्नेवाला छैन। तर एक दिन सुन्नुपर्ने स्थिति आउन सक्छ। हामीले बोलिरहँदाखेरि, हामीले मुलुकैभरि यी कुराहरू उठाइरहँदाखेरि एक दिन सुन्नुपर्ने स्थिति आउँछ भन्ने हामीलाई लाग्छ। नेताहरू के भन्छन् हेर्नुहोस्, लाजै नपचिकन भन्छ नि, लाजै नपचिकन हाम्रा केही नेताहरू के भन्छन् भने यद्यपि फिर्ता लिए पनि नाम चाहिँ काङ्ग्रेसको, नेता चाहिँ काङ्ग्रेसको, अनि सदनमा भन्छन् के भन्नुहुन्छ भनेदेखि चाहिँ होसपूर्वक भन्छन् कि त बेहोसी भए भन्नु पर्यो। होसपूर्वक के भन्छन् भने अब यहाँ त रेड लाइट एरिया, यानि कि महिलाहरूले देह व्यापार गर्न पाउने रेड एरिया खोल्नु पर्यो भन्छन्। गर्छन् के? नर्स पढ्न चाहने छोरीहरूलाई नर्स पढ्न दिँदैनन्, डाक्टर बन्न चाहने छोराहरूलाई डाक्टर बन्न दिँदैनन्, इन्जिनियर बन्न चाहने हाम्रा बच्चाहरूलाई इन्जिनियर बन्न दिँदैनन्। अनि गर्छन् भ्रष्टाचार, अनि भन्छन् चाहिँ के रेड लाइट एरिया खोल्नु पर्यो। हेर्नुहोस् त, हामी बीपी कोइरालाको पार्टीको कार्यकर्ता हौँ तपाईँ हामी। बीपी कोइराला जो यही मोरङको हाम्रो घर तलतिरको मान्छे हुनुहुन्थ्यो, जसको औँलाले यसरी देखाउँदाखेरि चाहिँ आँखाले नदेखिने गरी 3000 बिघाभन्दा बढी जमिनहरू थिए अरे। मलाई अमेरिकन यात्रामा हामी सँगै 21 दिनसम्म जाँदाखेरि बीपी कोइरालाको छोरा सुपुत्र कान्छो छोरा शशाङ्क कोइराला, डाक्टर शशाङ्क कोइराला दाइले सुनाउनु भएको, उहाँहरूले थाहा पाउँदाखेरि पनि अरबी घोडा भन्छ नि, उहिले हामीले कथामा बाइपङ्खी घोडा भन्थ्यौँ नि, अरबी घोडा भनेको यानि कि अहिले नेपालको आर्मीहरूसँग भएको ठुल्ठुलो घोडाहरू देख्नुहुन्छ नि, त्यस्तो घोडा त यहाँ विराटनगरमा उहाँहरूको तबेलामा 100वटा प्लस घोडाहरू स्वयं शशाङ्क दाईहरूले थाहा पाउँदासम्म 100वटा घोडाहरू थिए अरे। हजारौँ बिघा जमिन, अरबौँको सम्पत्ति, ती चिजलाई सबै त्यागेर हाम्रा नेताहरू कृष्णप्रसाद भट्टराई, गणेश मान्छे, त्यस्तै सम्पन्न मान्छे, उहाँहरूले सर्वस्व हरण, आफ्नो सम्पत्ति सबै सर्वस्व हरण, जीवन सबै बाँच्ने कि मर्ने थाहा छैन, त्यो गरेर अनि एसाइलममा बसेर, विदेशमा बसेर, स्वदेशमा बसेर वर्षौँसम्म जेल बसेर ल्याइदिएको यो प्रजातन्त्र। अनि नेताहरूलाई लुट्न ल्याएको होइन नि। दुईवटा बाटो थियो मसँग, यो मलाई दुइटै कला आउँथ्यो, फेरि म तपाईँलाई ढाँट्दिनँ। एउटा गुलामीको कला, चाकडीको कला, हो दाजु हो भाउजू भन्ने, जाने हजुर भन्ने, सिट लिने, केन्द्रीय सदस्य बन्ने, मन्त्री सन्त्री पड्काइदिने, ढ्याक्क ढुक्क पार्ने, अलिअलि दाम कमाउने, माल हान्ने, 5 वर्ष कटाउने, त्यहाँबाट दुबईतिर जाने, राम्रो घर किन्ने, हिँड्ने। एउटा बाटो यो जुन त्यो पापको बाटो हो। एउटा धर्म र सत्यको बाटो थियो होइन, जति बस्छु बस्छु, अर्कोपल्ट टिकट पाइएला नपाइएला मतलब भएन, जनताको पक्षमा पूर्ण रूपमा जिम्मेवारी वहन गर्छु र नेपाली जनताको पक्षमा काम गर्छु। मसँग यो दुईवटा बाटोमध्ये मैले दोस्रो बाटो अवलम्बन गरेँ। दोस्रो बाटो अवलम्बन गर्ने क्रममा तपाईँहरूलाई म खुलेर भन्छु, आज पथरीमा, यही पथरीमा सुनजोडा भन्ने ठाउँ छ, त्यो सुनजोडातिर जाने एउटा पुल 2 नम्बर वार्डमा, त्यहाँका जनताले मलाई के भन्नुभएको थियो भने, डाक्टर साहब अरू केही नगरे पनि यो पुल तपाईँको कार्यकालमा बनाइदिनु होला भने। पहिलोचोटि प्रकाश राणा दाई चाहिँ जो अर्थमन्त्री हुनुभयो, दङ्ग पऱ्यो, अब त काङ्ग्रेसको अर्थमन्त्री भए आउला भनेर भनेको त सबै डिपिआर सिपिआर गरिसकेको थियो, 6 करोड रुपियाँ पैसा चाहिने त्यो बेला, हुन्छ दिन्छु भन्नुभयो, पछि त दिनु भएन, झगडा गर्न थाल्नुभयो। त्यसपछि झगडा यति ठुलो लेभलमा पुग्यो कि उहाँहरू सबै लागेर, यानि कि काङ्ग्रेस पार्टीको उपल्लो लेभलको नेताहरूले प्रचण्डजीलाई प्रेसर गरेर सुनिल शर्मालाई थुन्नुपर्छ भनेर थुन्नुभयो। तर उहाँहरू कहाँ फ्ल्याट खानुभयो भने, जब भोलिपल्ट न्यायाधीशले यो सुनिल शर्माको गिरफ्तारी इलिगल हो, तिमीले पक्ड्न पाउँदैनौ भनेर 2 पेज लेखेर दिनुभयो, म छुटेँ। त्यसपछि उहाँहरू लगभग बेहोस हुनुभयो। उहाँहरूलाई यति ठुलो भ्रम थियो कि उहाँहरूले चाहिँ सबै त्यहाँ नेताहरू त्यति बेला त्यो भुटानी शरणार्थी काण्ड नि घटिराखेको, बालकृष्ण खाँड जस्तो नेताहरूलाई चाहिँ जो लगेर थुनिराखेको, उहाँहरूको मनोबल बढेको थियो। सुनिललाई पनि यी सिधाइदिन्छु भनेर उहाँले सोच्नुभएको। तपाईँहरूलाई म इमान्दारितापूर्वक भन्छु, मैले रातभरि प्रार्थना गरेँ भगवान्लाई, ईश्वरलाई प्रार्थना गरेँ, आमालाई सम्झेँ, तपाईँहरूलाई सम्झेँ। अनि मलाई एउटा भित्र सिक्स सेन्सले के भनिरहेको थियो भने मैले अपराध गरेको छैन, ईश्वर मेरो पछाडि हुनुहुन्छ भन्ने मलाई थियो। भोलिपल्ट एउटा मान्छे न्यायाधीश ईश्वर भएर आउनुभयो, छोडिदिनु भयो, खेला सकियो। त्यसपछि अझ मलाई मनोबल बढ्यो, अब अझ बोल्नुपर्छ सशक्त ढङ्गले। तपाईँहरूलाई इमानपूर्वक भन्छु, मैले अरू 10-20% त बोलेकै छैन, हामीलाई धेरै कुरा थाहा छ। तर कतिपय परिस्थिति यस्तो हुँदो रहेछ, हामीलाई थाहा भएको कुरा पनि अहिले बोल्नको निम्ति हामीले ब्रेक लगाइरहेको छौँ, किनभने यसले हाम्रै पार्टीलाई इफेक्ट गर्ने स्थिति छ। र परिवर्तन पहिला हामीले आफूबाट खोज्नु पर्यो। मैले आफूलाई पहिला नन करप्ट एउटा छविमा उभ्याउन सकिनँ, मैले आफू र आफ्नो परिवारभित्र करप्सन नगर्ने मेरो फ्यामिलीको रूपमा आफूलाई मैले विकास गर्न सकिनँ भने मैले वरिपरि मेरो समाज, मेरो छिमेकीबाट त्यो मैले आश गरेर त्यो प्राप्त गर्दिनँ। यो सेम कुरा हाम्रा नेताहरूलाई पनि लागु हुन्छ। र हाम्रो पार्टीभित्र विचारको शुद्धिकरण र चरित्रको शुद्धिकरण, आचरणको शुद्धिकरण र त्यो भ्रष्टाचार रहित मन जबसम्म हामीले नेताहरूमा विकास गराउन सक्दैनौँ, आइदर त्यो हामीले गाउँ गाउँबाट थ्रेट गरेर होस्, और हामीले त्यस्तो परिस्थिति क्रिएट गरेर होस्, या त्यस्ता टाइपका नेताहरूलाई देशैभरि काङ्ग्रेसका कार्यकर्ताले चाहे त्यो महाधिवेशन होस् या अर्को चुनाव होस्, लखेटेर भोट नदिएर ब्यालेटबाट शान्तिपूर्ण तौरले चाहिँ उनीहरूलाई साइजमा राखेर होस्, हामीले ठिक नलगाउँदासम्म उहाँहरूको मनोबल यसरी नै उच्च हुनेवाला छ। अनि त्यसको अर्थ फेरि के त, काङ्ग्रेसमा मात्रै केही नेताहरू बेठिक अरू चाहिँ ठिक होइन। प्राय ठुला पार्टीहरूमा माथि समस्या छ, सिन्डिकेट छ, समस्या छ, र उनीहरूले चाहिँ जो पार्टी सत्ता क्याप्चर गरेका छन्, पार्टी सत्ता पछाडि तपाईँको चाहिँ के छ, राज्य सत्ता क्याप्चर गरेका छन्। र तपाईँहरू यसो कल्पना गर्नुहोस् त, एकदम इमान्दारितापूर्वक बोलौँ त, गिरिजाको पालामा दुईटै गुट थियो नि त पार्टीमा, दुई तिनवटा गुट थिए साना साना, तर दुईवटा मेजर गुटहरू थिए। एउटा शेरबहादुर दाइले लिड गर्नुहुन्थ्यो, एउटा सानुबाले गिरिजाबाबुले लिड गर्नुहुन्थ्यो। तपाईँहरू यसो हेर्नुहोस् त, त्यति बेला पनि भागभन्डा दिइवरी एकदम मारामार भएर 40% 60% दिएर तपाईँको चाहिँ पार्टी मिलाएको होइन र, पावर सेयरिङ गरे होइन र, हो नि। तर आज प्रदेश एकको सरकार बनिरहँदाखेरि यहाँ जसको 3 पुस्ताले दुःख पायो, जो एसाइलममा बस्यो, जसले बीपी कोइरालाकी आमाले, तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, बीपी कोइरालाकी आमाले आफ्नो छोरो हरिहर प्रसाद कोइराला चाहिँ 14 वर्षको उमेरमा चाहिँ यहीँ पारिपट्टि बिहारमा खस्दाखेरि, एक्सपायर हुँदाखेरि, डेथ हुँदाखेरि, मृत्यु हुँदाखेरि कात्रो किन्ने पैसा नभएर आफूले लगाएको सारी च्यातेर त्यो सारीले कात्रो बनाएर बच्चा लगेर जलाएको। त्यसरी लडेको एउटा कोइरालाहरू भनेको एउटा प्रतिनिधिमूलक पात्र मात्रै हो। हामीले त्यसलाई परिवारको रूपमा हेर्नु हुँदैन, इन्स्टिट्युटको रूपमा हेर्नुपर्छ। अनि उहाँहरूले लिड गरेको मान्छेहरूको पछाडि टोटल एभरेज निकाल्नुहुन्छ भने हाम्रो 50% भन्दा माथि थियो। अधिवेशनमा धाँधली नगरेको भए, प्रहरी प्रयोग नगरेको भए, हामी जस्ता मान्छेहरूलाई सय सयजना प्रहरी प्रयोग गरेर चाहिँ चुनाव नगराएको भए, फ्री एन्ड फेयर इलेक्सन 13औँ अधिवेशन भएको भए शेखर कोइरालाले 500देखि 700 मतले जित्नुहुन्थ्यो। हाम्रो टिमले नै क्लिन स्विप गरिदिन्थ्यो। तर हामी जो काम गर्ने मान्छेहरू थियौँ उनीहरूलाई चाहिँ इन्टेलिजेन्स प्रयोग गरेको छ, पुलिस प्रयोग गरेको छ, यो गरेको छ, त्यो गरेको छ, प्रोक्सी, म नाम भन्दिनँ, हाम्रै क्षेत्रबाट यहाँ महाधिवेशन हार्नुभएको दुईजना साथीहरू तपाईँको चाहिँ उहाँ जाँदाखेरि त महाधिवेशन चाहिँ हलभित्र छिरिनु भएको छ, सांस्कृतिक के अरे सांस्कृतिक के टोलीबाट चाहिँ उहाँ माथिबाट चाहिँ इस्यु गराइदिएको छ। यस्ता त 700भन्दा बढी फेक महाधिवेशन प्रतिनिधिहरूलाई लगेर चुनाव जित्ने र जिताउने काम गरियो र काङ्ग्रेसको राज्य सत्ता, काङ्ग्रेस सत्ता क्याप्चर गरियो। त्यसले गर्दा राज्य सत्ता क्याप्चर भयो। परिणाम के भयो? आज हेर्नुहोस् त, भुटानी शरणार्थी काण्ड, सुन काण्ड, सुन्दै हुनुहुन्छ नि तपाईँहरू, काण्डै काण्ड, कतिवटा काण्ड, कतिवटा काण्ड, यहाँ अहिले 100वटा काण्ड हुन्छ हेर्नुहोस्। अनि यी काण्डहरू घट्छन्, अनुसन्धान हुँदैन। यसो कल्पना गर्नुहोस् त, अहिले केही तपाईँले गर्नु परेन, भरे राति गएर यसो छाती मात्र सोच्नुहोस् त, हाम्रा पुर्खाहरूले लडेको, हाम्रा अग्रजहरू, तपाईँहरू स्वयं लड्नु भएको कसैलाई पैसा कमाइदिन हो, कसैलाई धनी बनाइदिन हो, कसैलाई उत्तराञ्चलमा अथवा आसाममा अथवा जापानमा, बेलायतमा, युरोपमा, अमेरिकामा लगेर होटल खोलाइदिनको निम्ति नेपाली जनताले तिरेको कर ट्याक्सबाट गएको पैसा, भकारीमा राखेको पैसा चाहिँ लुटपाट गरेर लगेर चाहिँ विश्व बजारमा चाहिँ होटल पाँच तारे होटल खोलाइदिनको निम्ति हामी हाम्रा पुर्खाहरू अथवा तपाईँहरू हामीहरू लडेको हो। एउटा इतिहास छ। 4जना हाम्रो शहीदहरूमध्ये एकजना शहीदले त आफ्नो 4 दिनको बच्चा, श्रीमती गर्भवती भएको 4 दिनको दिन उहाँलाई झुन्ड्याएर मारिएको छ। त्यस्तो दर्दनाक इतिहासबाट पैदा भएको प्रजातन्त्र, त्यस्तो डेमोक्रेसी, अनि त्यस्ता हाम्रा हुनुहार नेताहरू जो प्रधानमन्त्री भएर छिर्दाखेरि सुराई मात्रै लिएर गएको, छाता सुराई र बाक्सा लिएर गएको मान्छे, छाता सुराई र बाक्सा लिएर गएको इतिहास। अर्को हाम्रो सुशील दाई, जसको आफ्नो एकाउन्टै थिएन, जम्मा दुई तिनवटा मोबाइल रहेछन्, वरिपरिकाले अलिअलि लुट्यो होला, त्यो पनि म होइन भन्दिनँ, हो कि। तर as a Sushil Koirala, as a Krishna Prasad Bhattarai, as a Ganesh Manjhi, as a BP Koirala, हामीले होइन, हामी विपक्षीहरूलाई सोध्न चाहन्छौँ, कसैसँग दम छ कि उहाँहरूले घुस खानुभयो भनेर भन्ने हो? त्यो गर्विलो इतिहास बोकेर आएको हाम्रो पार्टी आज हामी लाजले यसो गर्नुपर्छ। हामीसँग आजको नेतृत्वप्रति केही मान्छेहरूप्रति, सबैसँग भन्दिनँ म, अहिले पनि गर्व गर्न लायक मान्छेहरू छन् त्यहाँ, तर केही पात्रहरूप्रति आज काङ्ग्रेसका क्रियाशील कार्यकर्ताहरू, पूर्व मेचीदेखि महाकालीसम्मका कार्यकर्ताहरूले गर्वपूर्वक होइन हाम्रो नेताहरू क्लिन हुनुहुन्छ भन्ने हैसियत उहाँले दिनु भएन, त्यो गुमाउनु भयो। परिणामस्वरूप के भयो? परिणामस्वरूप खिचातानी भयो, यो भयो, त्यो भयो, भातृ सङ्गठनहरूमा चुनाव हुँदैन, त्यहाँ हुँदैन, अनि हुँदै हुँदै के हुन आँटो? अघि उहाँहरूले भने जस्तै देश रीति आँटो त म भन्दिनँ, म त आशावादी मान्छे हो, यो मुलुक बनाउनुपर्छ भन्ने हामीलाई लागेको छ। तर देशमा नागरिकले दुःख पाए, यो पाएकै हो। आज मान्छे फ्रस्ट्रेटेड छ, राजनीतिप्रति अझ वितृष्णा छ। भनेदेखि यो सिचुएसनलाई उल्टाउनको निम्ति सबभन्दा ठुलो शक्ति र सबभन्दा ठुलो हतियार भनेको अरू कोही होइन, हामी आफू हो। आज महिला सङ्घका साथीहरू आज चाहिँ अध्यक्ष हुनुभएको छ, क्रियाशील हुनुभएको छ। अब 12 नम्बर वार्डमा मलाई विश्वास छ अब 100 दिनभित्रमा एउटा नयाँ कार्यक्रम हुन्छ, तपाईँहरूले अरू 500 महिला साथीहरूलाई चाहिँ नयाँ साथीहरूलाई एकीकृत गर्नुहुन्छ। हामी 12 नम्बरबाट चेन्ज सुरु गर्छौँ, 3 नम्बर क्षेत्रबाट गर्छौँ। यसको प्रभाव मोरङभरि हुन्छ, मोरङको प्रभाव प्रदेश 1 भरि हुन्छ, प्रदेश 1 को प्रभाव देशैभरि हुन्छ, अनि बिस्तारो काङ्ग्रेस परिवर्तन हुन्छ। नयाँ नयाँ साथीहरूले यो पार्टीलाई लिड गर्नुहुन्छ, असल र राम्रा मान्छेहरूलाई कार्यकर्ताहरूले मुलुकभरिबाट छान्न थाल्छन्। त्यस पछाडि एउटा केही कोर्स लिएला तर मुलुक बन्नेतिर जान्छ, सधैँ यसरी बस्दैन। अब आर्थिक विकासको कुरामा हामीले हिट गर्नुपर्छ। अब सधैँ झगडा गरेर सदनमा पनि तपाईँ हेर्नुहोस् न, यसले यसलाई ख्यासिया छ, यसले यसलाई गरेको छ, यसले यसलाई गरेको छ। आर्थिक बाटो अथवा मुलुकलाई समृद्ध कसरी बनाउने, आजको 10 वर्षभित्रमा यो मुलुकलाई संसारका 10 टप 10 हाइएस्ट इकोनोमीमध्ये कसरी लाने भन्ने बारेमा हाम्रो सदनमा आजसम्म डिस्कसै भएको छैन। हाम्रा नेताहरू त्यो सोच्न तयार छैनन्। त्यो मानसिकतामा अहिले हाम्रो होल पोलिटिकल लिडरसिप पुगेको छैन, तर एक दिन पुग्छ। र हाम्रो अझ इकोनोमी धेरै सानो इकोनोमी छ र त्यो हाम्रो सानो इकोनोमीभित्र दुईटा संसारका ठुला देशहरू छन्। अलिकति कोट्याउँदाखेरि यसो आउँदाखेरि हाम्रो सबै पुग्छ। यताबाट चाहिँ टोटल पपुलेसनको 2% टुरिस्ट, यताबाट 2% टुरिस्ट ल्याइदियो भने तपाईँ हाम्रा छोरा नातिले होटल चलाएर नसकेर बाहिरबाट मान्छे ल्याउनु पर्ने दिन आउन थाल्छ। तर छैन, त्यो चाहिँ सोच अहिलेको नेतृत्वले बोकेको छैन। त्यस कारणले हामी अहिलेको नेतृत्वलाई पनि त्यो सोच बोक्नेतिर लाने प्रयासमा छौँ। त्यहाँ केही साथीहरू हुनुहुन्छ भित्र, तपाईँहरूले अघि नाम लिनुभयो, हाम्रो रेस्पेक्टेड हाम्रो दाई हुनुहुन्छ चन्द्र भण्डारी दाई। सबै पार्टीमा केही नेताहरू हुनुहुन्छ, उहाँहरू चिन्तित हुनुहुन्छ र भित्र गफ भइरहेछ। मान्छेहरूले आँट गरिरहेको छैनन् किन पार्टीमा क्रियाशील खाइदिइहाल्छन्, नभएदेखि अलि कम्युनिस्ट पार्टीमा त काङ्ग्रेसमा त अलिक सजिलो छ, बरु मनमा लागेको कुरो बोल्न त पाइन्छ। तर अरू पार्टीमा त के छ अहिले तपाईँ भन्नुहोस्, नेकपा एमालेमा अथवा माओवादीमा प्रचण्डजी अथवा चाहिँ ओलीजीको, केपी ओलीजीको विरोध कसैले गर्यो भने के हुन्छ? ऊ साधारण सदस्यताबाट पनि बर्खास्त हुन्छ। हाम्रो जस्तो होइन। त्यस कारणले त्यहाँ र त्यहाँ पनि एक्सर्साइज सुरु भएको छ र मलाई लाग्छ, मलाई विश्वास छ एक दिन परिवर्तन हुन्छ, चेन्ज हुन्छ भन्ने छ। अब म फेरि 12 नम्बरतिर आउँछु तपाईँहरूकोमा। अब यो 12 नम्बर वार्ड त हेर्नुहोस् कस्तो भने काङ्ग्रेसका निम्ति टिपिकल नेपालीमा भन्दा हाम्रो निम्ति भड्खालो अथवा काल वार्ड थियो। अब स्थानीय चुनाव लडो 400 490 भन्दा माथि आउँदैन, 500 600 उतातिर उल्टी हुने गरी 27 2800 होइन, हामी त छिर्ने स्थिति नै थिएन। म र राजनजी हाम्रो थुप्रो साथीहरू उहाँहरू चाहिँ हामी 17 दिन लाएर सबै घर गयौँ, 13 घर पुग्न सकेनौँ, 1177 घर रहेछन् होइन, 1170मा 1164 घर हामी गयौँ। हाम्रो कमल भाइ आज आएन चाहिँ बिचरा, तिलक दाईहरू हुनुहुन्थ्यो। अनि सबै घर घर हामी त्यो पुग्ने क्रममै निरु बहिनीको पनि हामी पुग्यो हो। अनि हामी सबै घर घर पुग्यौँ। मैले राजनजीलाई भने, राजनजी अब त 500 भोट डिफ्रेन्स भनेको अब हामी 500 भन्दा बढी त हाम्रो डिफ्रेन्स हुँदैन नि त, त्योभन्दा पछाडि त हुँदैन होइन भने उहाँलाई मैले। 500 भन्नुहुन्छ सर, 500 त प्लस गराउने हो भन्नु उहाँले। लु यो चाहिँ हुँदैन भनेको थिएँ मैले। तर भयो के भन्नुहुन्छ भने 2300 मतले पछाडि रहेको हामी त्यसलाई रिकभरी लिएर हामी 760 मतले त्यहाँ जित्यौँ। र मेरो महिला दिदीबहिनीहरूलाई आग्रह के छ भने तपाईँहरू सशक्त ढङ्गले लाग्नुभयो भने अर्कोपल्ट 12 नम्बरमा हामी 2000 भोट प्लस लिड गर्छौँ र गर्नुपर्छ। त्यहाँको वडा सदस्य, वडा अध्यक्ष, मेयरको सबैको भोटको प्याटर्न एकदम ट्रेन कार्यकर्ताको रूपमा एकदम एक भोट दुई भोट तलमाथि नपारिकन सर लाइनमा ठ्याक्क हालेर अब जिताउने वार्ड चाहिँ कुन हुन्छ भन्दाखेरि सुन्दर हरेचामा 12 नम्बर चाहिँ काङ्ग्रेसको स्ट्रङ छ है, खतरा वार्ड हो काङ्ग्रेसको निम्ति, राम्रो वार्ड हो भन्ने हैसियतमा तपाईँहरूले पुर्याउनुहुन्छ भन्ने आत्मविश्वासका साथ तपाईँहरू सबै यहाँहरूको सबैको घरमा मलाई व्यक्तिगत रूपमा जाने इच्छा थियो। हामीले सल्लाह पनि गऱ्यौँ ललितजी हामीले, तर त्यो सम्भव छैन। अनि हामीले सोच्यौँ नयाँ वर्ष 2082 को सिलसिलामा कमसेकम एउटा नोटिस फेसबुकमा हालौँ, अनि नोटिस राखेपछि त सबैले हेर्नुहुन्छ, हामी प्रायः सबै फ्रेन्ड्स छौँ, नभए छोरो छ नभए नाति छ के छ यता छ थाहा भइहाल्छ भनेपछि अनि हामीले नोटिस राखेर राजनजीलाई हामीले रिक्वेस्ट गऱ्यौँ, ल राजनजी भेटघाट गर्नु पऱ्यो है, बुवाहरूसँग आमाहरूसँग दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गरौँ, अब यो 82 को पूर्व सन्ध्यामा खुसी साटासाट गरौँ भन्ने उद्देश्यका साथ र तपाईँहरूले देखाउनु भएको र दिइरहनु भएको जुन सद्भाव, जुन प्रेम, जुन प्रगाढ माया र आशीर्वाद छ त्यो पनि बरकरार रूपमा रहिरहोस् है। तपाईँहरूले हरेक दिन घरमा काहीँ न काहीँ पूजा गरिरहँदा, बिहान उठेर पूजा गरिरहँदाखेरि हाम्रा मान्छेहरू सुनिल शर्माहरू छन्, ललितहरू छन्, मानबहादुरहरू छन्, भक्तहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, हाम्रा जो पार्टीमा अहोरात्र काम गरिरहेका धेरै जति साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ हे भगवान् तपाईँहरूले सद्बुद्धि दिनुहोला, राम्रो गरिदिनु होला, सधैँ विजय जय गराइदिनु होला, शत्रुलाई पराजय गराइदिनु होला भनेर कमसेकम कामना पनि गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ फेरि फेरि तपाईँहरूका बिचमा आउन पाइयोस्। 2082 साल सबैका निम्ति मङ्गल रहोस्, शुभ रहोस्। र एउटा नोटिस यहाँहरूलाई भन्न चाहन्छु म, हामीले एउटा के काम गरिरहेका छौँ भने यहाँ हाम्रो बिरामी सिफारिस गर्ने साथीहरू हुनुहुन्छ, काठमाडौँमा पनि काठमाडौँ मेडिकल कलेज भएको हुँदा यहाँ हामीलाई अलिक लोड बढी परेर एकदम आर्थिक रूपमा विपन्न कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले आउने जाने भाडासहित, बसको भाडासहित हामीले दिने गरी, बिरामीको निःशुल्क उपचार गर्ने गरी काठमाडौँ मेडिकल कलेजमा पनि हामीले व्यवस्था गरेका छौँ। भाडा त आफै तिर्न सक्नेले आफै तिरेर जाने, आफू तिर्न नसक्ने हाम्रो साथीहरूले भन्नुहुन्छ भाडा छैन भनेर हामीलाई भनेपछि भाडा पनि हामीले दिने गरी यो व्यवस्था गरेका छौँ। यो आफूले पनि उपयोग गर्नुहोला र क्षेत्रभरिका साथीहरूलाई पनि यो भनिदिनु होला भन्दै तपाईँहरूको आशीर्वाद पक्का पनि हामी सबैले प्राप्त गऱ्यौँ, ग्रहण गऱ्यौँ। तपाईँहरूको सद्भाव र प्रेम हाम्रा पक्षमा छ भन्ने बुझेर अब अलिक बढी बोलेँ भने त्यसलाई माफ दिनुहोला भन्दै अहिले मैले बिदा चाहेँ। हवस् त, जय नेपाल, धन्यवाद, नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।